फुपाजु ठिक छ, यस्तै छ, त्यही हो।
हाम्रो फुपू, प्यारी फुपू, हाम्रो एउटै फुपू।
हजुर।
मेरो जेठी भनेको पहिलेदेखि।
दिन पर्खेनी, दिन पर्खेनी।
रात काट्ने, दिन पर्खेनी।
दिन पर्खेनी। जल, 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 जल।
चुम्मा खाएको रहेछ त।
भयो, भयो। आछ।
जल, उम्मा, यता उम्मा, फाजु यताले।
आउनु पर्छ।
यो भिडियो राखेपछि भोलि पर्सि चिनो हुन्छ के? हाम्रो केटाकेटीहरू पनि यस्तो बुवाको फुपू फुवाजु भन्छन्, हेर्छन् भोलि पर्सि।
कस्ता रहेछन् भन्नु।
सधैँभरिलाई एउटा चिनो हुन्छ।
हाम्रो फुपाजु, हाम्रो फुपू, दिदी, हाम्रो बाबा, अनि भिडियो खिच्ने भाइ।
राखेपछि।
दाजु दुईजना सँगै।
हामी दुईजना यति हुनुहुन्छ। दाइ यति हुनुहुन्छ, अरू दाइ सकिएन।
सक्षम यस्तै।
अलिकति काम गर्नुपर्दा हामी झ्याउ मान्छौँ, तर यो 82 वर्ष फुपूले पुरानो घोटेर ल्याइदिनु भएको छ। सबले खाइसके, लास्टमा म चाहिँ खाँदैछु है।
आमाको फेरि त्यस्तो भिडियोमा अब आमा झन् भाइरल हुनुहुन्छ। आमालाई भाइरल।
मिठो पनि यति मिठो कि ओहो, ल।
बाले जल फोर्नुहुन्छ भन्ने जामनी कत्रो फोर्नुहुन्छ।
यत्र सल्लाह गरेर एक दिन ढालेर, एक दिन चाहिँ सबै उ गरेर
गेडी पारेर थिचेर।
थिचेर सकिन्थ्यो त, होइन त?
कोइला कहाँ सल्लाह, रुख कहाँ कुन वन छ गर्दा बच्छ भनेर सजाएर ल्याइदिने।
ल, खिच्दा त यहाँ फुपू बाजुलाई अनि ए, यहाँ।
ए, सबैको आएको छ। त्यस्तो गर्ने, भिडियो खिच्दा त्यस्तो गर्छन् नि। गफ गर्ने गर्ने पो होला यो त। बाबु, एकछिन खिच्दैन त।
81 साल।
खै त मैले टिकै नलाएर भात खाएँ।
2021 सालको हो।
टिका नलाएर भात खाएँ।
आज मेरो तिथिले मेरो बिहा भएको दिन हो। मेरो बिहा भएको
कति वर्ष हुनुभयो? हजुर।
म
अब 90 पुग्नलाई 2 वर्ष।
ए, 88 हुनुभयो।
एनिभर्सरी।
कति सालको जन्म?
94 साल।
94।
लाग्यो त भन्नु।
भयो, भयो, लाग्यो, लाग्यो। ए।
होइन, 84, 84, 86 वर्ष।
86 वर्षको हाम्रो फुवाजु।
87। पुगेर 88मा लाग्नुभयो।
फुवाजु, 86 वर्षको फुवाजु, हाम्रो आशीर्वाद दिनु होला है।
आशीर्वाद त भए नराम्रो भए, नराम्रो कहिले नहोस् हाम्रो बडाबाजेलाई सब।
यो फुवाजु चाहिँ नि कति 94 सालको, बुवा त चाहिँ नि 97, 98को। फुवाजुको अगाडि साइनोले चाहिँ नि फुवाजु चाहिँ नि कान्छो भए पनि उमेरले त फुवाजु धेरै जेठा, फुवाजुको अगाडि बुवा त चाहिँ नि सानो भाइ जस्तो, बुवा सानो मानिनुहुन्छ।
जमाई भयो भने।
जमाई भयो पनि।
नेत्रलाल वकिल नि।
हजुर।
यहाँ सरको क्या?
नेत्र।
मभन्दा कान्छो हो।
ए।
फुपू, हजुर कति सालको रे?
हिजो
म त
98, 99।
100।
98, 99।
100 होइन।
2 वर्ष कान्छी हुनुहुन्छ तपाईँ।
100 साल। ठ्याक्कै 100।
नत्र 99 सालको हो।
अरे, हो र?
हो रे क्या। जोइसी बाजेले भन्नुहुन्थ्यो हो रे। कान्छो जोइसी र म त सँगै एउटै सालका हौँ क्या।
ए, मैले नि अलिअलि सचार थिएँ कि।
99 साल भनेपछि त पनि भइहाल्नु, 82।
82, 82 वर्षको मान्छे यस्तो हुनुहुन्छ भनेर कोहीले पत्याउँछ? हेर्नुहोस् गाइज, यो चाहिँ 82 वर्षको हाम्रो फुपू हो। सौडियाबाट हिँड्न सक्नुहुन्छ अझै, तर हिँड्न त भएन बारे, तर अटो आउनु, तर पर्ने हो भने मजासँग हिँडेर जान सक्नुहुन्छ, होइन? यस्ता बाजे 8-10 किलोमिटरलाई केही भन्नुहुन्न।
यही त जिउ यति राम्रो छ क्या।
हो, त्यही भएर चाहिँ हाम्रो यति राम्री हुनुहुन्छ चाहिँ हिँड्नुपर्छ, गाउँको चाहिँ अर्ग्यानिक खानुपर्छ।
जिउ राम्रो छ।
अझै पनि चाहिँ नि दुई चारवटा बाख्रा त्यहाँ पालेर लतार्नुहुन्छ फुपू।
भैँसी पालेको छ।
भैँसी पाल्नु भएको छ अरे, हेर्नुहोस् त, भैँसी पाल्नु भएको छ अरे, अझै चाहिँ त्यो दुध निकाल्न सक्नुहुन्छ।
म एक्लै।
घाँस काट्नुहुन्छ।
न मेरो दिदी, न मेरो भाइ, न मेरो दाजु, होइन? एउटा बुढी आमा जसले पालेको।
हो।
म जन्मेको 6 महिना हुने बा बितेको।
हो।
ल विचार गर्नु।
6 महिनामा।
6 महिनामा भने त म चैतमा म जन्मेँ।
हो। हजुर।
मङ्सिरमा बा गएको। ल, अब त्यही हो। त्यति बेला चाहिँ त्यत्रो भएर त्यो ससुराले मलाई तिम्रो फुपूले किन दिनुभयो, एउटा कुरा मैले सोच सोचेर
हो।
बोलेको भिडियो भाइरल हुन्छ।
त्यतिमा पनि योभन्दा अर्को आइको हो त, होइन? म रहेछ त बराबर रहेछ हामी त।
होइन? यसका अब दाजु भन्ने जम्मा साइला मात्र हुनुहुन्छ, अरू सबै सकियो त क्या।
सक्यो।
त्यत्रो बगालमा 9 भाइ 10 भाइ भएको मान्छे
दाइ हुँदाखेरि छुट्टै बल आउने रहेछ क्या, छुट्टै हौसला।
इन्डिया कहिले जानु भएन नि फुवाजु तपाईँ त? इन्डिया कहिले जानु भएन?
कहीँ गइनँ।
जानु परेन फुवाजुलाई।
हो, त्यो
सम्पत्ति उनीहरू सुतरामुनि बसेर यहाँ दाङ ल्याएर यिनलाई 8-8 कट्ठा दिएर पनि अझ यिनलाई 10-10 कट्ठा जग्गा बाँडेर होइन, 5 वटा लाउँदै, 5-6 वटा लाउँदै।
तपाईँहरू कति सालमा दाङ झर्नुभयो?
35 साल।
35 सालमा।
यति बाधा भयो।
छको दर थियो।
हो।
बिघाको।
बिघाको 6000।
त्यही पैसाले निकाल्न सकेर
पैसा त्यति बेला फेरि पैसा पनि पाइन्न थियो फेरि।
20,000मा छड्या
होइन, भयो, तर उमेर थियो र।
कोटाको अहिले 7 गरेर बसेको छ।
उमेरमा हुन्न त्यो। अब बुढो भएपछि के हुनेछ भने सबै बुढो भएपछि सबै कुरा सोचेर म उपरको त एउटा आधार हुनुहुन्थ्यो सोध्ने भन्ने हुन्छ। अब मलाई म उपर को छ र, म कसलाई सोधौँला, कसलाई मानुला भन्ने चाहिँ मलाई भस्मै बाधा भयो दाइको पाला क्या।
बाउ आमा सबै सके।
नै, त्यो सोध्दा सोध्दै त कोही पनि छैन।
त्यही त मैले त भन्ने गर्छु र, भँडारीपट्टिको बड्डो तपाईँ, बाँसुरीपट्टिको बड्डो म। भरे अस्ति राइल जोशी नि गएँ म, राइल जोशीपट्टिको राइल जोशी। अब कोही छैन क्या।
तपाली बगालमा।
त्यही राइल दुई भेना।
को छन्?
हाम्रो जेठानी भने जेठी तिमी।
एउटा खनाल।
हो, रामे खनाल।
रामे।
हो।
रामे खनाल।
खनाल बगाल क्या।
भाइ।
यो भिडियो एउटा दस्तावेज हो। यो भिडियोलाई एउटा दस्तावेज रूपमा राख्नलाई आज मैले हल्का छायाङ्कन गरेर राखेको छु। पछिसम्म दस्तावेजमै रहन्छ।
यो हाम्री फुपू हुनुहुन्थ्यो, कुरौनी ल्याएर आउनुहुन्थ्यो भनेर हामीले चाहिँ पछिसम्म हेर्नुहोस् है गाइजहरू, यो चाहिँ यस्तो कुरौनी यति मिठो हुन्छ र यो कुरौनी फेरि।
कति वर्ष कुरौनी ल्याएको भन्न, 81 वर्षको।
अलिकति काम गर्नुपर्दा हामी झ्याउ मान्छौँ, तर यो 82 वर्ष फुपूले कुरौनी भटेर ल्याइदिनु भएको छ। सबले खाइसके, लास्टमा म चाहिँ खाँदैछु है।
बाबु खस्दैन। ट्यान। पोजा छ।
यो केरा सुन्तला, केरा सुन्तला मिठो लाग्छ
अलिकति पहिला घिउ राख्ने।
कहाँ जाने?
ए, घिउ पनि राख्नु पर्छ नि।
अलिकति घिउ राख्ने।